हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको इतिहासबाट चाहिँ लोकसेवाका लगायतका चाहिँ विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा चाहिँ भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, दरबार हाई स्कुलको स्थापना कहिले भयो त? अप्सन नम्बर ए मा रहेको छ 1920, अप्सन नम्बर बी मा रहेको छ 1930, अप्सन नम्बर सी मा रहेको छ 1990 र अप्सन नम्बर डी मा रहेको छ 1910। सही विकल्प दिनु साथीहरु, दरबार हाई स्कुलको स्थापना चाहिँ कहिले भएको हो त है त, कहिले भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 1910 है त। दरबार हाई स्कुलको स्थापना चाहिँ 1910 मा भएको थियो भन्ने तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु दरबार हाई स्कुल चाहिँ के हो त? नेपालको पहिलो स्कुल हो है त। के त साथीहरु? नेपालको पहिलो स्कुल है त। एकदमै महत्त्वपूर्ण साथीहरु, नेपालको पहिलो स्कुल चाहिँ कुन हो त? दरबार हाई स्कुल हो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यो चाहिँ कसको पालामा निर्माण भएको थियो त? जङ्गबहादुर राणा है त। कसको त साथीहरु? जङ्गबहादुर राणाको पालामा चाहिँ हाम्रो दरबार हाई स्कुल चाहिँ स्थापना भएको थियो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु नेपालको पहिलो के त साथीहरु? नेपालको पहिलो कलेज भन्छ है त। कलेज र स्कुलमा फरक। स्कुल भन्यो भने चाहिँ साथीहरु दरबार हाई स्कुल र नेपालको पहिलो कलेज भन्यो भने चाहिँ के त साथीहरु? त्रिचन्द्र कलेज है त। त्रिचन्द्र कलेज है त। त्रिचन्द्र कलेज चाहिँ नेपालको पहिलो कलेज हो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र साथीहरु त्रिचन्द्र कलेजको चाहिँ स्थापना कहिले भएको थियो त? 1975 है त। विक्रम सम्वत 1975 मा चाहिँ त्रिचन्द्र कलेजको स्थापना भएको थियो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यो कसको पालामा भएको त साथीहरु? चन्द्र शमशेर है त। कसको पालामा साथीहरु? चन्द्र शमशेरको पालामा चाहिँ हाम्रो त्रिचन्द्र कलेजको स्थापना भएको थियो 1975 मा भनेर बुझ्नु पर्यो, जुन चाहिँ नेपालको पहिलो कलेज पनि हो र नेपालको पहिलो स्कुल दरबार हाई स्कुल हो, जसको स्थापना चाहिँ 1910 मा भएको थियो भन्ने चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई चाहिँ के भनिन्थ्यो त? अप्सन नम्बर ए मा रहेको छ महाबलाध्यक्ष, अप्सन नम्बर बी मा रहेको छ महासर्वदण्ड नायक, अप्सन नम्बर सी मा रहेको छ महासामन्त र अप्सन नम्बर डी मा रहेको छ युवराज। सही विकल्प दिनुहोस् साथीहरु, लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई चाहिँ के भनिन्थ्यो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी महासामन्त है त। लिच्छवीकालीन समयमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ महासामन्त भनिन्थ्यो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु यो महाबलाध्यक्ष चाहिँ कसलाई भनिन्थ्यो त? प्रधान सेनापति है त। को त साथीहरु? प्रधान सेनापतिलाई चाहिँ हाम्रो लिच्छवीकालीन समयमा चाहिँ के भनिन्थ्यो त? महाबलाध्यक्ष भनेर भनिन्थ्यो भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु महासर्वदण्ड नायक चाहिँ हाम्रो कसलाई भनिन्थ्यो त? प्रधान न्यायाधीश है त। प्रधान के त साथीहरु? न्यायाधीश है त। प्रधान सेनापति भन्यो भने चाहिँ हाम्रो महाबलाध्यक्ष र प्रधान न्यायाधीश भन्यो भने चाहिँ हाम्रो महासर्वदण्ड नायक भनिन्थ्यो भन्ने तपाईँले बुझ्नु पर्यो। र युवराजलाई चाहिँ हाम्रो भावी राजा है त। युवराज चाहिँ भावी राजालाई चाहिँ भनिन्थ्यो भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था ल्याउने राजा को हुन् त? अप्सन नम्बर ए मा रहेका छन् जयस्थिति मल्ल, अप्सन नम्बर बी मा रहेका छन् योग नरेन्द्र मल्ल, अप्सन नम्बर सी मा रहेका छन् गुणकामदेव र अप्सन नम्बर डी मा रहेका छन् जयप्रकाश मल्ल। सही विकल्प दिनुहोस् साथीहरु, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था ल्याउने राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए जयस्थिति मल्ल है त। घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था ल्याउने राजा चाहिँ जयस्थिति मल्ल हुन् भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र जयस्थिति मल्लले चाहिँ अरू के पनि गरे त? 4 जात 18 वर्ण है त। 4 जात 18 वर्ण सामाजिक व्यवस्था है त। 4 जात 18 वर्ण सामाजिक व्यवस्था पनि कसले ल्याएका हुन् त साथीहरु? हाम्रो कसले त साथीहरु? जयस्थिति मल्लले ल्याएका हुन् भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु व्यावसायिक शिक्षाको सुरुवात पनि कसले गरेका हुन् त? जयस्थिति मल्ल है त। के त साथीहरु? व्यावसायिक शिक्षाको सुरुवात गर्ने है त। व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् त? जयस्थिति मल्ल नै हुन् भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु विवाहपछि चाहिँ महिलाको थर है त। विवाहपछि कसको थर साथीहरु? महिलाको थर है त। महिलाको थर चाहिँ पुरुषको है त। महिलाको थर चाहिँ पुरुषको राख्ने चलन है त। पुरुषको राख्ने चलन चाहिँ पुरुषको राख्ने चलन है त। पुरुषको राख्ने चलन कसले चलाएका हुन् त? जयस्थिति मल्लले नै चलाएका हुन् भनेर तपाईँले बुझ्नुभयो। के त साथीहरु? घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था ल्याउने राजा जयस्थिति मल्ल। र साथीहरु 4 जात 18 वर्ण सामाजिक व्यवस्था पनि ल्याएका कसले हुन् त? जयस्थिति मल्लले नै ल्याएका हुन्। र व्यावसायिक शिक्षाको सुरुवात पनि कसले गरे त? जयस्थिति मल्लले नै गरे। र विवाहपछि चाहिँ महिलाको थर पुरुषको राख्ने चलन पनि जयस्थिति मल्लले नै चलाएका हुन् भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, कान्तिपुरमा मानव बस्ती गुणकामदेवले बसाले भने ललितपुरमा मानव बस्ती कसले बसालेका हुन् त? अप्सन नम्बर एमा रहेका छन् बरदेव, अप्सन नम्बर बीमा रहेका छन् आनन्ददेव, अप्सन नम्बर सीमा रहेका छन् शिवदेव प्रथम र अप्सन नम्बर डीमा रहेका छन् जयदेव द्वितीय। सही विकल्प दिनु साथीहरू, कान्तिपुरमा मानव बस्ती गुणकामदेवले बसाले भने ललितपुरमा मानव बस्ती चाहिँ कसले बसालेका हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए बरदेव है त। कान्तिपुरमा चाहिँ मानव बस्ती गुणकामदेवले बसाले भने ललितपुरमा कसले बसाले त साथीहरू? हाम्रो कसले बसाले त? बरदेवले बसाले भने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आनन्ददेवले चाहिँ कहाँ बसाले त? हाम्रो भक्तपुरमा है त। कहाँ त साथीहरू? भक्तपुरमा चाहिँ कसले बस्ती बसालेका हुन् त? आनन्ददेवले बसालेका हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यो शिवदेव प्रथमले चाहिँ हाम्रो कुनमा त? कीर्तिपुरमा है त। कीर्तिपुरमा चाहिँ मानव बस्ती कसले बसाले त? शिवदेव प्रथमले बसाले भनेर तपाईँले बुझ्नु पर्यो। र यो जयदेव द्वितीयले चाहिँ कहाँ बसाले त? बुढानील कण्ठमा है त। के त साथीहरू? बुढानील कण्ठमा चाहिँ हाम्रो कसले बसालेका हुन् त? जयदेव द्वितीय। र प्रश्नमा चाहिँ के छ त? ललितपुरमा मानव बस्ती बसालेका कसले हुन् त भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए बरदेव चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 5 मा रहेको छ, तमाखुमा विष हालेर मारिने राजा को हुन् त? अप्सन नम्बर एमा रहेका छन् प्रताप मल्ल, अप्सन नम्बर बीमा रहेका छन् अभय मल्ल, अप्सन नम्बर सीमा रहेका छन् भूपालेन्द्र मल्ल र अप्सन नम्बर डीमा रहेका छन् योग नरेन्द्र मल्ल। सही विकल्प दिनु साथीहरू, तमाखुमा विष हालेर मारिने राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी योग नरेन्द्र मल्ल है त। तमाखुमा चाहिँ विष हालेर मारिने राजा चाहिँ योग नरेन्द्र मल्ल हुन् भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रताप मल्ल भनेका के हुन् त? प्रताप मल्ल भनेका चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा है त। के त साथीहरू? हरिसिद्धिको नाच चाहिँ हेर्दा हेर्दै है त। हरिसिद्धिको नाच चाहिँ हेर्दा हेर्दै मर्ने राजा को हुन् त साथीहरू? प्रताप मल्ल हुन् भन्ने तपाईँले बुझ्नु पर्यो। र अभय मल्ल भनेका को हुन् त साथीहरू? भूकम्पमा परी मर्ने राजा है त। भूकम्पमा परी मर्ने राजा को हुन् त साथीहरू? हाम्रो अभय मल्ल हुन् भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो भूपालेन्द्र मल्ल भनेका के हुन् त? तीर्थ गर्न जाँदा मर्ने राजा है त। तीर्थ गर्न जाँदा चाहिँ मर्ने राजा है त। के त साथीहरू? तीर्थ गर्न जाँदा चाहिँ मर्ने राजा को हुन् त? भूपालेन्द्र मल्ल हुन् भन्ने तपाईँले बुझ्नु पर्यो। र प्रश्नमा चाहिँ तमाखुमा विष हालेर मारिने राजा भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर डी योग नरेन्द्र मल्ल चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, पृथ्वीनारायण शाहले भाइ सूर प्रताप शाहका आँखा फुटेको घटना कतिौँ किर्तिपुर आक्रमणसँग चाहिँ सम्बन्धित रहेको छ त? अप्सन नम्बर एमा रहेको छ दोस्रो, अप्सन नम्बर बीमा रहेको छ तेर्सो, अप्सन नम्बर सीमा रहेको छ पहिलो र अप्सन नम्बर डीमा रहेको छ चौथो। सही विकल्प दिनु साथीहरू, पृथ्वीनारायण शाहले भाइ सूर प्रताप शाहका आँखा फुटेको घटना चाहिँ कतिौँ किर्तिपुर आक्रमणसँग चाहिँ सम्बन्धित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए दोस्रो है त। दोस्रो किर्तिपुर आक्रमणसँग चाहिँ सम्बन्धित रहेको छ। कुन त साथीहरू? हाम्रो पृथ्वीनारायण शाहका चाहिँ भाइ सूर प्रताप शाहको आँखा फुटेको घटना चाहिँ हाम्रो दोस्रो किर्तिपुर आक्रमणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कहिले भन्यो भने चाहिँ 1821 है त। 1821 असोज 4 गते है त। 1821 असोजको 4 गते भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू तेर्सो भनेको छ। तेर्सो आक्रमणमा चाहिँ हाम्रो पृथ्वीनारायण शाह चाहिँ किर्तिपुर आक्रमणमा चाहिँ सफल भएका थिए अर्थात् विजयी भएका थिए भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो चाहिँ कहिले सफल र अथवा विजयी भयो त? 1822 चैत्र 3 गते है त। कहिले त साथीहरू? 1822 चैत्र 3 गते चाहिँ किर्तिपुर आक्रमणमा चाहिँ सफल अर्थात् विजयी भए भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू पहिलो दिएको छ। पहिलोमा चाहिँ काजी काली पाँडेको निधन है त। काजी कालु पाँडे है त। काजी कालु पाँडेको चाहिँ निधन भएको थियो। कहिले त साथीहरू? 1814मा है त। कहिले त? 1814मा हाम्रो चाहिँ पहिलो आक्रमणमा चाहिँ काजी कालु पाँडेको चाहिँ निधन भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो 1814मा। र दोस्रोमा चाहिँ के भयो त साथीहरू? दोस्रोमा चाहिँ पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको चाहिँ आँखा फुट्यो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो दोस्रोमा। कहिले त? 1821 असोज 4। र तेर्सोमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ किर्तिपुर आक्रमणमा चाहिँ सफल अर्थात् विजयी भयो भनेर तपाईँले बुझ्नु पर्यो। कहिले त? 1822 चैत्र 3 भन्ने तपाईँले बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, निर्माणनन्द स्वामी स्वामी महाराजको उपनामले चिन्ने राजा को हुन् त? अप्सन नम्बर एमा रहेका छन् गिरबाणु युद्ध शाह, अप्सन नम्बर बीमा रहेका छन् रणबहादुर शाह, अप्सन नम्बर सीमा रहेका छन् सुरेन्द्र शाह र अप्सन नम्बर डीमा रहेका छन् त्रिभुवन शाह। सही विकल्प दिनु साथीहरू, निर्माणनन्द स्वामी स्वामी महाराजको नामले चिन्ने राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Ranbahadur Shah है त। निर्माणनन्द स्वामी स्वामी महाराजको उपनामले चिन्ने राजा चाहिँ रणबहादुर शाह हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सुरेन्द्र शाह चाहिँ के हुन् त? सुरेन्द्र शाह चाहिँ के हुन् त साथीहरू? सन्की महाराज भनेर चिन्ने राजा है त। के त साथीहरू? सन्की महाराज है त। सन्की महाराज।
सन्की महाराज र नानी युवराज है त। नानी युवराज जस्ता उपनामले चाहिँ चिन्ने राजा को हुन् त? सुरेन्द्र शाह हुन्। अनि यहाँनिर साथीहरू सुरेन्द्र शाहलाई चाहिँ बौला है त, बौला युवराज है त, बौला युवराजले पनि चिनिन्छ। के त साथीहरू? बौला युवराज र यहाँनिर साथीहरू सन्की महाराज र नानी युवराज जस्ता उपनामले चाहिँ हामी सुरेन्द्र शाहलाई चिन्छौँ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू त्रिभुवन शाह दिएको छ। त्रिभुवन शाहलाई चाहिँ हामी राष्ट्रपिता है त, राष्ट्रपिता जस्ता उपनामले अर्थात् राष्ट्रपिता जनताका राजा है त, जनताका राजा राष्ट्रपिता जस्ता उपनामले चाहिँ हामी त्रिभुवन शाहलाई चिन्छौँ। हाम्रो सुरेन्द्र शाहलाई के त साथीहरू? बौला युवराज, सङ्की महाराज र नानी युवराज जस्ता उपनाम र निर्माणानन्द स्वामी र स्वामी महाराजको उपनामले चाहिँ हामी कसलाई चिन्छौँ त? हामी अप्सन नम्बर बी रणबहादुर शाहलाई चिन्छौँ भन्ने तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत निर्माण सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो त? अप्सन नम्बर एमा रहेको छ कौशी तोसाखाना, अप्सन नम्बर बीमा रहेको छ इलाची कोठी, अप्सन नम्बर सीमा रहेको छ छडेल खाना र अप्सन नम्बर डीमा रहेको छ जैसी कोठी। सही विकल्प जुन साथीहरू नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत निर्माण सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ के भनिन्थ्यो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी छडेल खाना है त। नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत चाहिँ निर्माण सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ छडेल खाना भनिन्थ्यो भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कौशी के त साथीहरू? कौशी तोसाखाना है त। कौशी तोसाखाना चाहिँ तलब भत्ता सम्बन्धी है त। के त साथीहरू? तलब भत्ता पेन्सन है त। तलब भत्ता पेन्सन सम्बन्धी चाहिँ काम गर्ने अड्डालाई के भनिन्थ्यो त राणाकालीन समयमा चाहिँ कौशी तोसाखाना भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू इलाची कोठी है त। इलाची कोठी चाहिँ भारत मामिला हेर्ने है त। इलाची है त साथीहरू, इलाची कोठी चाहिँ भारत सम्बन्धी मामिला हेर्ने अर्थात् भारत मामिला हेर्ने चाहिँ इलाची कोठी हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू छडेल खाना भनेको छ निर्माण सम्बन्धी कार्य भइहाल्यो। र जैसी कोठी भनेको चाहिँ तिब्बत है त, तिब्बत मामिला हेर्ने है त, तिब्बत सम्बन्धी चाहिँ मामिला हेर्ने, भारत सम्बन्धी मामिला हेर्ने चाहिँ इलाची कोठी। र यो कौशी तोसाखाना भनेको चाहिँ तलब भत्ता पेन्सन सम्बन्धी। र यहाँनिर साथीहरू हाम्रो प्रश्नमा चाहिँ निर्माण सम्बन्धी कार्य गर्ने भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर सी छडेल खाना चाहिँ यो प्रश्नको चाहिँ सही विकल्प हुन्छ है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको इतिहासमा प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति दिएका मध्ये कुन हुन् त, को हुन् त? अप्सन नम्बर एमा रहेका छन् रामचन्द्र अधिकारी, अप्सन नम्बर बीमा रहेको छ उत्तरध्वज राज भण्डारी, अप्सन नम्बर सीमा रहेका छन् रामहरि अधिकारी र अप्सन नम्बर डीमा रहेका छन् लक्ष्मण राज। सही विकल्प जुन साथीहरू नेपालको इतिहासमा चाहिँ प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति दिएका मध्ये को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी लक्ष्मण राज है त। नेपालको इतिहासमा चाहिँ प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति दिएका मध्ये को हुन् त? लक्ष्मण राज हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू रामचन्द्र अधिकारी भनेका के का हुन् त साथीहरू? लाइब्रेरी पर्व है त। लाइब्रेरी पर्वमा चाहिँ पोल खोल्ने व्यक्ति को हुन् त साथीहरू? रामचन्द्र अधिकारी हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यो उत्तरध्वज राज भण्डारी भनेका चाहिँ 38 सालको पर्व है त। 38 सालको पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को हुन् त? उत्तरध्वज राज भण्डारी हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र रामहरि अधिकारी र भोजराज जोशी मिलेर चाहिँ हाम्रो मकै पर्व है त, मकै पर्वको चाहिँ पोल खोलेका थिए भने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अन्य के बुझ्नु पर्यो त? प्रज्ञा परिषद है त, प्रज्ञा परिषद है त। प्रज्ञा परिषदको चाहिँ पोल खोल्ने व्यक्ति को थियो त? रामजी जोशी है त। को त साथीहरू? रामजी जोशी थिए भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू भण्डारखाल पर्व है त। के त साथीहरू? भण्डारखाल पर्व है त। एकदमै महत्त्वपूर्ण छ। भण्डारखाल पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को हुन् त? को हुन् त साथीहरू? विजयराज है त। विजयराज पण्डित र हाम्रो को हुन् त? पुतली मैया है त। के त साथीहरू? विजयराज पण्डित र हाम्रो को त? पुतली मैया है त। पुतली मैया र विजयराज पण्डित मिलेर चाहिँ भण्डारखाल पर्वको र रामजी जोशी चाहिँ प्रज्ञा परिषदको। र प्रश्नमा चाहिँ प्रचण्ड गोर्खा पर्वमा चाहिँ पोल खोल्ने व्यक्ति को हुन् भनेको थियो र यसको सही विकल्प भनेको को त साथीहरू? हाम्रो अप्सन नम्बर डी लक्ष्मण राज हुन्। र रामहरि अधिकारी भनेको कसका हुन् त साथीहरू? हाम्रो रामहरि अधिकारी र भोजराज जोशी मिलेर चाहिँ मकै पर्वको पोल खोलेका र उत्तरध्वज राज भण्डारी भनेका 38 सालको पर्व र रामचन्द्र अधिकारी भनेको चाहिँ लाइब्रेरी पर्वको भनेको तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको इतिहासमा शिक्षाका पिताका रूपमा चाहिँ कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त? अप्सन नम्बर एमा रहेका छन् पदम शमशेर, अप्सन नम्बर बीमा रहेका छन् देव शमशेर, अप्सन नम्बर सीमा रहेका छन् भीम शमशेर र अप्सन नम्बर डीमा रहेका छन् चन्द्र शमशेर। सही विकल्प जुन साथीहरू, नेपालको इतिहासमा चाहिँ शिक्षाका पिताको रूपमा चाहिँ कुन राणा प्रधानमन्त्रीलाई चाहिँ चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी देव शमशेर है त। नेपालको इतिहासमा चाहिँ शिक्षाका पिताको रूपमा चाहिँ देव शमशेरलाई चिनिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। र देव शमशेरलाई चाहिँ हामी अर्को के नामले पनि चिन्छौँ त? धनकुटे महाराज है त। धनकुटे महाराज भन्ने चाहिँ हामी देव शमशेरलाई चिन्छौँ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अप्सन नम्बर एमा रहेका पदम शमशेरलाई चाहिँ हामी के भनेर चिन्छौँ त? रुन्चे महाराज है त। के त साथीहरू? रुन्चे महाराज। त्यसपछि गएर स्कुलका पिता है त। के त साथीहरू? स्कुलका पिता है त। शिक्षाका पिता भन्यो भने चाहिँ देव शमशेर र स्कुलका पिता भन्यो भने चाहिँ पदम शमशेर। पदम शमशेरलाई चाहिँ हामी रुन्चे महाराज भनेर पनि चिन्छौँ। र भीम शमशेर भनेका चाहिँ साथीहरू बुढा महाराज है त। बुढा महाराज। के त साथीहरू? भीम शमशेर भनेका चाहिँ बुढा महाराज हुन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू चन्द्र शमशेर भनेका चाहिँ घरको बाघ वनको स्याल है त। के त साथीहरू? घरको बाघ वनको स्याल भनेर चाहिँ हामी कुन राणा प्रधानमन्त्रीलाई चिन्छौँ त? चन्द्र शमशेर। चन्द्र शमशेरलाई चाहिँ अर्को कुन नामले पनि चिन्छ त? फिस्टे महाराज है त। के त साथीहरू? फिस्टे महाराज भनेर चाहिँ हामी चन्द्र शमशेरलाई चिन्छौँ। भीम शमशेरलाई भन्नुहुन्छ साथीहरू बुढा महाराज। र यहाँनिर साथीहरू पदम शमशेर भनेका चाहिँ हाम्रो रुन्चे महाराज अर्थात् स्कुलका पिता पनि हुन्। र देव शमशेर भनेका चाहिँ को हुन् त? के हुन् त साथीहरू? शिक्षाका पिता। त्यसपछि गएर धनकुटे महाराज। के त साथीहरू? धनकुटे महाराज हुन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनुहोला। र अहिलेको लागि चाहिँ thank you है त।